झापा क्षेत्र नम्बर 5 को राजनीतिक यात्रा पछिल्लो 3 दशकदेखि एउटा नामसँग गाँसिएको छ। दमक, कमल, गौरादह र गौरीगञ्जका मतदाताले हरेक चुनावमा स्पष्ट बहुमत सहित विजयी गराउँदै आएको नाम हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। जनताले चुनेको, बहुमतले उठाएको र नेतृत्वको विश्वास दिएको पात्रको रूपमा ओली यही क्षेत्रमा मात्र होइन, देशभर पहिचान बनाइरहनु भएको छ। उहाँले प्रधानमन्त्री हुँदा राष्ट्रव्यापी विकासमा देखाएको सक्रियता र निरन्तरता यो क्षेत्रका नागरिकका लागि गर्वको विषय बनेको छ। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देशको राजनीतिक बाटो अचानक मोडियो। पुराना दलका नेताले भ्रष्टाचार गरे भन्ने आरोपसहित युवा पुस्ताले सडकमा देखाएको असन्तुष्टिले देशमा नेतृत्व परिवर्तन गरायो। केपी ओलीको नेतृत्वमा रहेको सरकार ढल्यो र आन्दोलनको लहरबाटै निक्लिएकी सुशीला कार्की देशको पहिलो जेनजी प्रधानमन्त्री बन्नुभयो। अहिले राजनीतिक परिवर्तनसँगै देश अनिश्चितताको दबावमा रहेको छ। संरचना, नीति, बजेट, प्रशासन सबै क्षेत्र संक्रमणको घेरामा रहेका छन्। यसैबीच फागुन 21 गतेको निर्वाचन नजिकिँदैछ। असल नेतृत्वलाई पुनः जिम्मा दिने कि नयाँ अनुहारलाई मौका दिने, मतदाता यति बेला यही दोधारमा रहेका छन्। दमक 7का केदारनाथ घिमिरेका लागि केपी ओली केवल सांसद होइन, देशको अभिभावक हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, उहाँले जित्दा यो क्षेत्रमा मात्रै होइन, देशभर विकास ल्याउनुभयो। हामीले उहाँलाई सांसद मात्र होइन, आफूलाई हेरिदिने अभिभावकको रूपमा पाएका छौँ।
हामीलाई कस्तो लाग्छ भने यो क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीले जितिरहँदाखेरि समग्रमा यहाँको विकासलाई हेर्दा र उहाँले जितेर जाइरहँदाखेरि हामीले एउटा यो क्षेत्रको सामान्य एउटा सांसद मात्रै नभएर एउटा प्रधानमन्त्रीका रूपमा पाएका छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ एक किसिमले गौरवै लाग्छ, गौरवै लागेको छ। किनभने उहाँले जितेर गइरहँदाखेरि हामीले क्षेत्र नम्बर 5 को सांसद मात्रै नभएर एउटा देशको प्रधानमन्त्री र यो सिङ्गो देशलाई अगाडि बढाउने रूपमा उहाँले जसरी जानुभएको छ, त्यसले गर्दाखेरि मलाई चाहिँ उहाँप्रति चाहिँ यो गर्नुभएको काम र हामीले यो क्षेत्रबाट जिताएको लामो समय हामीले जिताउँदा पनि मलाई चाहिँ खुसी नै लागेको छ, गौरवै लागेको छ। मलाई त्यस्तो दुःख उहाँलाई पटक पटक जिताएर अब केही भएन भन्ने खालको मलाई त्यस्तो छैन।
ORS, original rehydration salts.
Ghimire जस्ता धेरै मतदाताको जीवनमा पूर्व प्रधानमन्त्री ओलीले बनाएका सडक, पुल, खानेपानी, शिक्षा तथा स्वास्थ्यका संरचनाले प्रत्यक्ष प्रभाव पारेको छ। तर सबै आवाज एउटै छैन। जेनजी आन्दोलनले युवामा नयाँ सोच जगाएको छ। दमक 5का विष्णु परसाईलाई लागेको छ, जेनजी आन्दोलनले देखायो कि पुराना नेताबाट देश चल्दैन, अब नयाँ अनुहार, नयाँ पुस्ता चाहिन्छ। युवाको भविष्य सुरक्षित गर्न नेतृत्व परिवर्तन आवश्यक छ।
अब पुराना छोडेर टोटली नयाँ युवाहरूको काम छ देशमा। अब देश बनाउने, अब यो बुढाले बनाउनु सके, बिगारे, बेचे, खाए। अब नयाँ युवाहरूलाई देश जिम्मा लाउनुपर्छ, युवाहरू अघि बढ्नुपर्छ। अब यो देशका भविष्य युवा नै हुन्।
यस खालको धारणा देशभर सशक्त रूपमा फैलिएको छ। आन्दोलनले पुराना दलका विरुद्ध ठूलो मनोवैज्ञानिक तरङ्ग बनाएको छ। दमक 3 की भगवती नेउपानेको अनुभव छ। सानैदेखि गाउँघरमा केपी ओलीज्यूकै चर्चा सुनिन्थ्यो। उहाँले देशको विकास गरेको देखेर खुसी लाग्थ्यो। जेनजी नानी बाबु सानै हुँदा के बुझ्थे र? आन्दोलन भयो, तर देशको विकास चाहिने हो भने फेरि पनि ओलीज्यू नै आवश्यक लाग्छ।
यो सानैदेखि पनि मेरो बुवा आमाले चाहिँ धेरै नै, आमा बुवाले चाहिँ धेरै व्याख्या गर्नुहुन्थ्यो ओली भएको चाहिँ। उहाँ घरैमा गएर पनि बुवा आमा मेरो हुनुहुन्छ, उहाँनिर गएर चाहिँ सँगै फोटो खिचेर माला लगाइदिएर धेरै गर्नुभएको छ। त्यो भ्युटार भए ठाउँमा हो माइत चाहिँ। अनि राम्रै छ ओली बालाई गर्नुभएको छ, तर मान्छेले त्यति साह्रो जस चाहिँ दिएका छैनन्, कसै कसैले चाहिँ त्यस्तै छ हौ।
घर चलाउन जस्तै देश चलाउन पनि बलियो, इमान्दार र अनुभवी हात आवश्यक हुन्छ। यही सोचले क्षेत्र नम्बर 5 का धेरै नागरिकलाई आगामी निर्वाचनमा फेरि पनि ओलीतिर आकर्षित गरिरहेको छ। जेनजी आन्दोलनले उत्पन्न गरेको राजनीतिक हलचल पछि पनि यो क्षेत्रमा पुराना नेताप्रतिको विश्वास उत्तिकै छ। देश संक्रमणकालीन मोडमा छ, तर एकातिर नयाँ पुस्ताले मागेको परिवर्तनको आवाज छ, अर्कोतर्फ वर्षौंको अनुभव, स्वतन्त्रता र विकासको भरोसा बोकेका नेता पनि रहेका छन्। झापाको क्षेत्र नम्बर 5 आज यही दोधारमा रहेको छ। स्थिरता चाहिने जनता कि परिवर्तन खोज्ने जेनजी पुस्ता? उही प्रश्नले फागुन 21 गतेको मतदानलाई निर्णायक बनाउनेछ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा